नमस्कार साथीहरू, आज हामी ललितपुरमा रहेको पाटन दरबार स्क्वायर घुम्दैछौँ। यो ऐतिहासिक दरबार क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत हो। यहाँका प्राचीन मन्दिर, कला, नेवारी संस्कृतिको सुन्दरता आजको भिडियोमा हेर्नेछौँ। ललितपुरको यो पाटन बजारदेखि म हिँडिरहेको छु र अब केही समयपछि दरबार स्क्वायरमा पुग्नेछौँ र त्यहाँका सुन्दर दृश्यहरू देखाउनेछु। हामी पुग्यौँ फाइनल्ली हजुर यो पाटन दरबार स्क्वायरमा। मल्लकालमा निर्माण भएको हो यो पाटन दरबार स्क्वायर। आज नेपालको महत्त्वपूर्ण सांस्कृतिक सम्पदामध्ये एक मानिन्छ। हेर्नुहोस् त साथीहरू, यी परेवाहरूले यो पाटन दरबार स्क्वायर क्षेत्रको वातावरण पनि जीवन्त बनाइराखेका छन् है। साथीहरू, अहिले हामी छौँ पाटनको दरबार क्षेत्र। यो दरबार क्षेत्र मल्लकालीन कला र वास्तुकलाहरूको उत्कृष्ट उदाहरण हो। यहाँ रहेका कृष्ण मन्दिर, भीमसेन मन्दिर, विश्वनाथ मन्दिर, हरिशङ्कर मन्दिर लगायतका ऐतिहासिक सम्पदाले यस क्षेत्रको सांस्कृतिक महत्त्व झल्काउँछन्। यति मात्र होइन साथीहरू, युनेस्को विश्व सम्पदामा सूचीकृत हो यो मन्दिर। नेपालका प्रमुख पर्यटकीय गन्तव्यमध्ये एक मानिन्छ र देश विदेशबाट जति पर्यटक आउँछन् नेपालमा, तर एक पटक यो पाटन दरबार क्षेत्रमा आउने गर्दछन् र यसको ऐतिहासिक धार्मिक महत्त्व छ र यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। यो हो हजारौँ वर्ष पुरानो ढुङ्गेधारा। यो ढुङ्गेधाराले यो क्षेत्रको इतिहास र परम्परागत जल व्यवस्थापनको कथा सुनाउँछ है। दरबार अगाडि रहेको यो खुल्ला मैदान, खुल्ला क्षेत्र हेर्नुहोस् त साथीहरू, कति विशाल छ। साथीहरू, यो ऐतिहासिक सम्पदालाई अझ सुन्दर दिलाएको छ यहाँको यो गार्डन र यो पोखरीले। हामी एकछिन हेर्नेछौँ।
In the morning, I wake up feeling no pain. Long stretches, I get to remember it. Then I see my bed is empty on one side. Back in the sheet, only place I can hide.
प्राचीन कालमा बनेका यी वास्तुकलाहरू हेर्नुहोस् त, हातले कुदेर बनाएका यी वास्तुकलाहरू कति सुन्दर छन्। यो मल्लकालीन समयमा बनेको पोखरी हो। यो पोखरी मल्लकालको यस दरबारको हिस्सा मानिन्छ भने प्राचीन जल व्यवस्थापन तथा वास्तुकलाको ज्वलन्त उदाहरण पनि हो यो पोखरी। म प्रवेश गरिसकेको छु सङ्ग्रहालयमा। अब हामी देख्नेछौँ यहाँको कला संस्कृति र त्यसपछि हामी मुख्य सङ्ग्रहालय जानेछौँ। कलात्मक आँखी झ्याल। यो पाटन सङ्ग्रहालय परिसरभित्र रहेको चोक हो। नेवारी वास्तुकला र काठको कलाको उत्कृष्ट उदाहरण पनि मानिन्छ। हेर्नुहोस् त यहाँका झ्याल, यी खम्बाहरू, नक्कासीहरू मल्लकालीन कलात्मक परम्पराको एउटा उदाहरण हो। मल्लकालीन कला र संस्कृति पनि झल्किन्छ यहाँ। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो छ। म त झन्डै आधा घन्टा यही हेरेर बसेँ है। यो सङ्ग्रहालयभित्र रहेको छ। यो पाटनको समृद्ध कला र वास्तुकलाको अर्को सुन्दर नमुना हो है यो। यो मल्लकालमा बनेको है साथीहरू। मल्लकालीन सभ्यता कति उत्कृष्ट थियो हेर्नुहोस् त।
परम्परागत जाँतो। साथीहरू हेर्नुहोस् त, यो पाटन सङ्ग्रहालयको यो सुन्दर आँगन, यो मल्लकालीन वास्तुकलाको उत्कृष्ट नमुना मानिन्छ है साथीहरू यो आँगनलाई। यहाँको परम्परागत निर्माण शैली हेर्नुहोस् त कति सुन्दर छ। त्यो जमानामा मल्लकालमा बनेको यो यसको निर्माण शैलीले यो धेरै प्रसिद्ध छ र यो हेर्न संसारभरि धेरै मान्छेहरू आउने गर्दछन्। परम्परागत दमाहा बाजा। अब हामी सङ्ग्रहालयमा छौँ। हिन्दू बौद्ध धर्मसँग सम्बन्धित बहुमूल्य कलाकृतिहरू आजसम्म सुरक्षित छन्। ल साथीहरू हेर्नुहोस् है, यहाँ यो सङ्ग्रहालयमा रहेका प्रसिद्ध कलाकृतिहरूका पोस्टकार्डहरू यहाँ उपलब्ध छन्। यहाँभित्रका ऐतिहासिक कलाकृतिका पोस्टकार्डहरू हुन्। ल हेर्नुहोस् त साथीहरू, यो कति राम्रोसँग सजाएर राखेको छ, राम्रो छ है। यो सङ्ग्रहालयको राजकक्षमा जाने बाटो हो र यो गुन्द्रुकको सुकुल हुँदै यो हेर्नुहोस् त कति सजावटका साथ यो सङ्ग्रहालय व्यवस्थित छ। असाध्यै राम्रो लाग्यो है मलाई त। क्रमशः यो सङ्ग्रहालयको अर्को तलामा म जाँदैछु। तल्लो तला हेरेँ र अब माथिल्लो तलामा पनि के छ हेर्नुहोला। यहाँ भगवान गौतम बुद्ध सम्बन्धित सम्पूर्ण मूर्तिहरू सजाएर राखेका छन् र कलात्मक रूपमा बनेका विभिन्न थरीका बुद्ध मूर्तिहरू यो सङ्ग्रहालयमा संरक्षित रूपमा राखिएको पाइएको छ।
Hate it when my doubts and my fears.
यो ऐतिहासिक कलाकृतिले सजिएको सङ्ग्रहालय अवलोकन गर्दैछु। ग्यालरी एमतिर प्रवेश गर्दैछु। यहाँका कलाकृति जुन सङ्ग्रह गरेका छन् म जस्ताको तस्तै देखाउनेछु। भिडियोमा निरन्तर जोडिरहनु।
Hate it when my doubts and my fears.
यससँगै पाटन दरबार स्क्वायरको भ्रमण समाप्त हुन्छ। यहाँको कला, संस्कृति, ऐतिहासिक सम्पदाले निकै प्रभावित बनायो। अर्को यात्रामा हामी फेरि भेटौँला। हस्त नमस्ते।